पाथिभरा नो केबलकार विवाद, ताप्लेजुङमा शौचालय गएका योगेश भट्टराईलाई घेरेर नाराबाजी, शौचालयबाट बाहिर निस्किन साथ ढुङ्गामुढा गरेपछि भयो हंगामा। नेकपा एमालेका नेता योगेश भट्टराईलाई यसरी लखटे। चामलको बोराभित्र लागू औषध, दुईजना पक्राउ। जयगढ आगलागी, नेता मन्त्री अनुगमनमा आए तर राहत आएन। भृकुटी मण्डपमा नेपाली खानाको प्रदर्शन, स्थानीय निकायबीच संयमन हुनुपर्छ प्रमुख महर्जन। सरकार ढल्दैन भनेर भनिरहनु परेको छ गृहमन्त्री रमेश लेखकको भनाई। नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्न जरुरी छ उप प्रधानमन्त्री सिंह। बुटवलमा 21 एक युवतीमाथि गोली प्रहार, युवती घाइते अस्पतालमा भर्ना हुँदैछ, कसले चलायो गोली खोजी। संघीय कानुन नबन्दा प्रदेश सरकार बुख्यात जस्तो भयो मन्त्री लामिछाने। चण्डी राईको जीवन यात्रा, पहिलो संसद अहिले किसान। राजनीति अस्थिरताले मुलुकमा सुशासन हुन सकेको छैन सभामुख घिमिरेको भनाई। सत्ता साझेदारीमा कुनै समस्या नरहेको गृहमन्त्रीको स्पष्टोक्ति। राजसभाको आरोप, शिक्षकलाई बच्चा बुढिङले लगिसक्यो भन्ने चिन्ता देखियो, सरकारलाई देखिएन। सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीच कुनै समस्या नै छैन गृहमन्त्री लेखक। गोर्खा पत्रकर्मी काफ्ले र सुवेदीबीच 3 पत्रकार सम्मानित। काङ्ग्रेस एमाले बीच सत्ता सहकारीमा कुनै समस्या छैन, बाहिरका मानिसहरूले किन हल्ला गर्छन्? तातो पानी नाकाबाट थप व्यवस्थित गर्न परराष्ट्र मन्त्रीको निर्देशन। बागमतीको कानुन मन्त्री भन्छन् प्रदेश सरकार बुख्यात जस्तो भयो, कि खारिज गरिदेऊ कि अधिकार देऊ। साथीहरू सरकार ढल्छ ढल्छ भनिरहनुहुन्छ तर ढल्दैन, गृहमन्त्रीको जिकिर। स्थानीय तहहरूबीच संयमन अभाव छ, असल अभ्यास आदान प्रदान हुनुपर्छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन। नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्न जरुरी रहेको जिकिर। योगेश भट्टराई शौचालयमा थुनिएको घटना के हो? के योगेश भट्टराईमाथि आक्रमण भएकै हो त? रामकुमारी लक्षित सुदेशको टिप्पणी। शिक्षकहरूको रचनात्मक आन्दोलनले रमिता देख्ने कस्ता शीर्ष्य। रौतहटमा आग लागि 2 करोड मूल्य बराबरको क्षति। सरकारलाई काङ्ग्रेस सांसद केसीको प्रश्न। यस अघिका 3 सम्झौता व्यावहारिक नभए किन हस्ताक्षर गरेको? झोलुङ्गे पुल निर्माणले 1800 घरधुरी लाभान्वित। गृह जिल्लामा ताप्लेजुङमा योगेश भट्टराई शौचालयमा थुनिएको घटना के हो? के योगेश भट्टराईमाथि आक्रमण गरिएकै हो त? प्रदेश सरकार शान्ति सुव्यवस्था काम गर्ने कुरामा भूमिका विहीन भयो, मन्त्री लामिछानेको जिकिर। सरकारसँग वार्तापछि शिक्षक महासंघले बोलायो बैठक, केही निचोड निस्किएला त? स्वार्थको लागि गरिने आन्दोलन र दबावले देशलाई अझै समस्याग्रस्त बनाउन सक्छ, एमाले महासचिव शङ्कर पोखरेल। रौतहटको विभिन्न स्थानमा आग लागि हुँदा 2 करोड बराबरको क्षति। जनताले देशलाई चाहिने पार्टी माओवादी रहेछ, 2084 मा अरू खोज्दैनौ भन्छन् नन्दबहादुर पुन पासाङको जिकिर। के माओवादी केन्द्र त्यति पपुलर भएकै हो त? प्रचण्डका कारणले पार्टी झन ध्वस्त भएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुखको छलफलपछि शिक्षक महासंघले बोलायो आकस्मिक बैठक। र शिक्षकहरूको रमिता बढी भयो, रामकुमारी झाँक्रीको आक्रोश। शिक्षकहरू अब स्कुलमा फर्कनु पर्नेमा जोड, विद्यार्थीहरूको भविष्यमाथि नखेल्न आग्रह। काठमाडौँबाट पोखरा जाँदै गरेको गाडी धादिङमा ट्रकसँग ठोकियो, ललितपुरवासी यात्रुको मृत्यु। माइतीघर बानेश्वर सडक खण्डमा गाडी चलाउन दिन यातायात महासंघको माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईलाई सुरक्षाका लागि प्रहरीले शौचालयमा थुनेको भनेर यति बेला सामाजिक सञ्जालमा व्यापक चर्चा भइराखेको छ। कञ्चनगंगा हिरक महोत्सवको उद्घाटनका लागि शुक्रबार गृह जिल्ला ताप्लेजुङ पुगेका उनलाई नो केबलकार समूहले नाराबाजी गरेर ढुङ्गामुढा गरेपछि शौचालयभित्र पसे। स्थानीयका अनुसार आन्दोलनकारीबाट असुरक्षा देखेपछि प्रहरीले योगेश पसेको शौचालयको ढोकामा सुकुल लगाइदिएको हो। यस विषयमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रवक्ता निरीक्षक विवेक बस्नेतले भने सामाजिक सञ्जालमा भाइरल भए जस्तो घटना नभएको दावी गरे। यसो केही भएको होइन, मान्यज्यूलाई पिसाब लागेर आफै शौचालय जानुभयो। प्रहरी निरीक्षक बस्नेतले भने पछि सुरक्षित रूपमा काठमाडौँको प्रस्थान गर्नुभयो। महोत्सव उद्घाटनका लागि प्रतिनिधि सभा सदस्य भट्टराई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसँग शुक्रबार हेलिकप्टर चढेर ताप्लेजुङ पुगेको जनाइएको छ। तर नो केबल कार समूहले योगेश भट्टराई विरुद्ध नाराबाजी गर्दै ढुङ्गामुढाको प्रयास गरेपछि उनलाई बचाउनको निमित्त बाथरुमभित्र थुनेर राखेको भन्ने खबर आइरहेका छन्। उनलाई बाथरुमभित्र थुनेर राखेको बेलामा पनि ढुङ्गामुढा र नाराबाजी भएको जिक्र गरिएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सम्बन्धमा कुनै समस्या नरहेको दावी गरेका छन्। नेपाल प्रेस युनियन कास्कीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले दल एवं सत्ता साझेदारीमा कुनै समस्या नभएको जिक्र गरेका छन्। उनले सरकार नढल्ने समेत बताएका हुन्। उनले भने, साथीहरूले सरकार ढल्छ ढल्छ भनिदिनुहुन्छ अनि ढल्दैन है भनेर हामीले भनिरहनु परेको छ। पछिल्लो समय संविधानका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि देखा परेको उल्लेख गर्दै उनले यस्तो शक्तिलाई जनताले नरुचाउने बताएका छन्। लोकतन्त्रमा स्वतन्त्रता प्रेस तथा सञ्चार माध्यममा रहने उल्लेख गर्दै उनले लोकतन्त्र विरोधीहरूको पहिलो प्रहार नै सञ्चार माध्यम हुने गरेकाले कुरा विगतमा भोगिसकेको बताए। अघिल्लो पुस्ता तथा नयाँ पुस्ताको अथक प्रयासबाट वर्तमान संविधान बनेको उल्लेख गर्दै उनले यसको सुरक्षा गर्नु सबैको कर्तव्य भएको बताएका छन्। नेपालमा 7 दशकको अन्तरालमा 7वटा संविधान बन्नुले अस्थिरतालाई देखाउने बताउँदै उनले वर्तमान संविधानलाई अन्त्य गरी मुलुकलाई पुनः अन्ध्यारोतर्फ धकेल्न नदिने चेतावनी दिएका छन्। लोकतन्त्रको कमी कमजोरीलाई पनि सुधार गर्दै जान सकिने बताउँदै उनले यसमा नागरिक सर्वोपरि हुने धारणा व्यक्त गरेका छन्। संविधान विरोधी गतिविधिको माध्यमबाट अराजकता वितण्डा मचाउन खोज्नेलाई राजनीतिक रूपमा जवाब दिनुका साथै कानुन बमोजिम पनि अगाडि बढिने गृहमन्त्री लेखकले बताएका छन्। फरक प्रसङ्गमा उनले आमाको नाममा नागरिकता प्रदान गर्ने सम्बन्धमा विधेयक अगाडि बढाइसकेको र समस्या चाँडै समाधान हुने विश्वास दिलाएका छन्। त्यस्तै आफूले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 9 महिनामा कानुनी एवं नीतिगत व्यवस्था प्रभावकारी बनाउनेतर्फ लागेको दावी गरेका हुन्। आवश्यक विभिन्न कानुन संसदमा प्रस्तुत हुने गरी तयारी भइरहेको उनको भनाइ छ। अपराध नियन्त्रण, लागु औषध, आत्महत्या, साइबर अपराध जस्ता विभिन्न चुनौती सामना गर्ने कुरामा सरकार दृढ रूपमा अगाडि बढेको उनले बताए। गभर्नर नियुक्ति गायत विषयमा समस्या नरहेको भन्दै उनले सोही व्यक्तिगत सही स्थानमा ल्याइने दावी गरे। यस्तै शिक्षकहरूका माग सम्बोधन गर्न पनि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको भनाइरहेको छ। उता उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले काठमाडौँमा नदी सफा गर्न ठोस कार्यक्रम ल्याउने बताएका छन्। काठमाडौँ वडा नम्बर 10 बुद्धनगरवासीद्वारा सञ्चालन गरिएको सके सफा गरौँ नसके फोहोर नगरौँ भन्ने नारासहितको बुद्धनगर सरसफाई अभियानको 100 वर्ष पुरा भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा आज यहाँ आयोजित कार्यक्रममा उहाँले नदी सफा गर्नका लागि नदीमा ढल मिसाउने आवश्यकताको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले नयाँ नदी सफा गर्नका लागि नयाँ जस्तो बनाउने काठमाडौँ उपत्यका विकास प्राधिकरण बागमती सभ्यता विकास समितिसँग छलफल गरेर लगानीको लक्ष्य र उद्देश्य अनुरूप प्रतिफल प्राप्त नभएको पक्षलाई विश्लेषण गर्न जरुरी रहेकोमा जोड दिनुभएको छ। उपप्रधानमन्त्री सिंहले बुद्धनगरवासीले सानो भए पनि सकारात्मक कामलाई निरन्तरता दिएर रचनात्मक कामलाई जारी राखेको भनी अभियन्ता र सहभागीप्रति आभार प्रकट गर्दै बधाई दिएका छन्। उनले उक्त अभियानमा आबद्ध हुन सबैलाई आह्वान समेत गरेका छन्। उक्त अभियानबाट टोलवासीको मनमा सकारात्मक दियो बाल्न प्रयास गरिएको त त्यो सफल भएको उल्लेख गर्दै मन्त्री सिंहले सरसफाई अभियान 2072 को भूकम्प अगाडि नै सुरु भई 522 हप्ता पूरा गरेको जानकारी दिए। कार्यक्रम अभियन्ता संविधान सभा पूर्व सदस्य मोहन कुमार राईले सार्थक परिवर्तनका लागि सानै काम गरौं भन्ने भावनाले प्रेरित भई बुद्धनगर सफाई अभियान सञ्चालन गरेको र यसलाई 10 वर्षसम्म निरन्तरता दिन सकिएको उनले बताएका छन्। थर्ड आई युथ क्लबमा सुभाष राईको समाजमा केही गरौं भन्ने भावनामा यो अभियान सुरु गरी यसलाई हालसम्म निरन्तरता दिएकाले दुनियाँले के भन्छ भन्ने कुरामा नलागी आत्मसन्तुष्टिका लागि काम गरिएको दावी गरेका छन्। त्यस्तै बुटवलमा एक युवतीमाथि गोली प्रहार भएको छ। बुटवल 11 बुद्धनगरमा बस्ने टीका विष्ट छेत्रीमाथि गोली प्रहार भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलको प्रहरी नायक उपरीक्षक इन्द्र बहादुर राणाले युवतीमाथि गोली प्रहार भई घाइते भएको र उनको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको बताए। उनका अनुसार युवती छेत्रीमाथि कमरमाथि गोली लागेको छ। पाल्पाको रोहिणी देवी छहरा घर भएकी छेत्री बुद्धनगरमा बस्दै आएकी थिइन्। गोली हान्नुको कारण भने खुल्न सकेको छैन। घटनाबारे अनुसन्धान भइरहेको डीएसपी राणाले बताए। गोली प्रहार गर्नेको खोजी भइरहेको उनले जानकारी दिएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक महामन्त्री कुर्वेन्द्र बुर्लाकोटीले सरकारले शिक्षकको आन्दोलनलाई आलटाल गरिरहेको आरोप लगाएका छन्। शनिबार सामाजिक सञ्जालमा अभिव्यक्ति सार्वजनिक गर्दै बुर्लाकोटीले यस्तो अवस्था दुखद रहेको बताएका छन्। लामो समयदेखि शीघ्र शिक्षा विधेयक ल्याइयोस् भनी आन्दोलनरत शिक्षकहरूको माग न्यायोचित तरिकाबाट सम्बोधन गर्न आगामी संसद अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सशक्त प्रस्तुत हुन केन्द्रीय समितिले संसदीय दललाई निर्देशन गरिएको विदितै छ। बुर्लाकोटीले लेखेका छन्, विधेयक त पक्का पनि सदनबाटै ल्याउने हो, तर आन्दोलनरत शिक्षक संघ संगठनलाई पो यो विषयमा विश्वस्त पार्ने काम सरकारको हो। शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि चलिरहेको यस आन्दोलन समयमै सम्बोधन हुन नसक्दा खस्कँदो सार्वजनिक शिक्षाको गुणस्तरमाथि थप वज्रपात हुने उनले उल्लेख गरेका छन्। आन्दोलनमा रहेका शिक्षकहरू स्वयं हाम्रो बच्चा बोर्डिङले लगिसक्यो भन्ने गीत गाइरहनु भएको छ। शिक्षकहरूमा देखिएको यो चिन्ता सरकारमा देखिएन, बुर्लाकोटीले लेखेका छन्। सरकारले सबै मागहरू तत्काल पूरा गर्न नसक्ने अवस्थामा भने उनले स्वीकार गरेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसको संवाद गरी साङ्गो पाङ्गो लगाउने काम जिम्मा सरकारको हो। सरकार शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्ने विषयमा नभागोस् र आउने सातादेखि हाम्रा विद्यालय नियमित खुलुन् भन्ने अपेक्षा कार्यवाहक महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले राखेका छन्। उता परराष्ट्र मन्त्री डाक्टर राजनाथ देउवाले सिन्धुपाल्चोकको तातोपानी नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिएका छन्। सिन्धुपाल्चोकको तातोपानी नाका तथा भन्सार कार्यालयको निरीक्षण गर्दै मन्त्री राणाले नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिएकी हुन्। वार्षिक 22 अर्ब रुपियाँ भन्दा बढी राजस्व उठ्ने लक्ष्य लिएको उक्त नाका भन्सार कार्यालयको मन्त्री राणाको साथै काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत सहितको टोलीले निरीक्षण गरेको छ। उनले पर्यटन प्रवर्धनको हिसाबले पनि महत्त्वपूर्ण रहेको नाकाबाट चीनको धार्मिक पर्यटक स्थल मानसरोवरका लागि सहज हुने भन्दै नाकालाई थप व्यवस्थित गर्नुपर्ने बताइन्। राणाले अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ कोदारी राजमार्गका साथै तातोपानी नाकासँग जोडिएको अन्य सडकहरूको पनि स्तरोन्नति गर्न सरकारले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाइन्। मन्त्री राणाले सिन्धुपाल्चोकका सांसद, स्थानीय जनप्रतिनिधि र अन्य सरकारवालासँग जानकारी लिई स्तरोन्नतिको लागि आवश्यक परामर्श गरेका छन्। यस्तै नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईलाई सुरक्षाका लागि प्रहरीले शौचालयमा थुनेको भनेर यति बेला सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। कञ्चनजङ्घा हिरक महोत्सव उद्घाटनको लागि शुक्रबार गृह जिल्ला ताप्लेजुङ पुगेका उनलाई नो केबलकार समूहले नाराबाजी गरेपछि उनी शौचालयभित्र पसे। स्थानीयका अनुसार आन्दोलनकारीबाट सुरक्षा देखेपछि प्रहरीले योगेश पसेको शौचालय ढोकामा चुक्कल लगाइदिएको छ। यस विषयमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रवक्ता प्रहरी निरीक्षक विवेक बस्नेतले भने सामाजिक सञ्जालमा भाइरल भए जस्तो घटना नभएको दावी गरेका छन्। महोत्सव उद्घाटनको लागि प्रतिनिधि सभा सदस्य भट्टराई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसँग शुक्रबार हेलिकप्टर चढेर ताप्लेजुङको लेलेमा पुग्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। नेत्री झाँक्रीले शिक्षकहरूको सरकारको कुरा नसुनेर काठमाडौँबाट सडकमा रमिता देखाएको आरोप लगाएका थिइन्। झाँक्रीले फेसबुकमा लेखेको यो टिप्पणीको चर्को आलोचना भइरहेको छ। झाँक्री र पराजुली दुवै विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका हुन्। झाँक्रीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै पराजुलीले फेसबुकमा लेखेका छन्, आफ्नै गुरुहरूको रचनात्मक र सृजनशील आन्दोलनलाई रमिता देख्ने हामी कस्ता शिष्य हौँ? गुरुहरूको आन्दोलनलाई सलाम छ। उनले गुरुहरूलाई सडकमा ल्याउन बाध्य पार्नेहरूलाई लाज शरम लाग्नुपर्ने भन्दै राज्य रामराज्य नमागेको बताएका छन्। नेकपा एमालेका सचिव तथा ताप्लेजुङका सांसद योगेश भट्टराई निर्वाचन क्षेत्रमा नै शौचालय टोयलेटमा थुनिएका छन्। भट्टराई गृह जिल्ला ताप्लेजुङमा नो केबलकार समूहले घेरा हालेपछि टोयलेटमा थुनिएका हुन्। भट्टराई सिँढी चढेर टोयलेट उक्लिएर वरपर रहेका स्थानीयले उनी विरुद्ध नाराबाजी सुरु गरेका थिए। आन्दोलनकारीले टोयलेटसम्मै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुक्कल हालेर सांसद भट्टराईलाई सुरक्षा दिएको थियो। केही बेरपछि प्रहरीले जनशक्ति थपिएर भिड तितरबितर पारेपछि भट्टराई बाहिर आएका थिए। उनलाई प्रहरीले हेलिकप्टरसम्मै सुरक्षा दिनु परेको थियो। भट्टराईमाथि आक्रमणसम्मको प्रयास भएपछि प्रहरीले स्थानीयहरूबीच ठेल मठेल समेत भएको थियो। उता काठमाडौँबाट पोखरा जाँदै गरेको बोलेरो गाडी धादिङमा भारतीय ट्रकसँग ठोकिँदा एक यात्रुको ज्यान गएको छ। धादिङ प्रहरीका अनुसार 301 023 658 नम्बरको गाडी शुक्रबार राति 12 बजेतिर पृथ्वी राजमार्ग अन्तर्गत एक्ले फाँटमा UP 32 TNA 4198 नम्बरको भारतीय गाडीको पछाडिको भागमा ठोकिएको छ। दुर्घटनामा ललितपुरको बागमती गाउँपालिका 1 का 34 वर्षीय ठुलो बाबु थिङको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रवक्ता परीक्षक DSP Subhash हमालले नेपाल खबरलाई जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि काठमाडौँको ट्रमा सेन्टरमा पठाइएको थियो, तर उपचारको क्रममा शनिबार बिहान 2 बजेतिर उनको मृत्यु भएको DSP हमालले जानकारी दिए। बोलेरो गाडी रहेको चालकसहित अन्य 5 जना भने सकुशल रहेको जनाइएको छ। दुर्घटनापछि भारतीय ट्रकलाई धादिङको बेनीघाट रेराङ गाउँपालिका 9 स्थित पृथ्वी लोकमार्ग जोगीमाराबाट नियन्त्रणमा लिएको छ। यसका चालक भारत उत्तर प्रदेश मोहम्मदपुर खला बस्ने 40 वर्षीय कमलेश कुमार यादवलाई पनि प्रहरीले पक्राउ गरेको छ। थप अनुसन्धानका लागि उनलाई इलाका प्रहरी कार्यालय गजुरीमा राखिएको धादिङ प्रहरीका DSP हमालले जानकारी दिए। उनका अनुसार बोलेरो गाडी चालकलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यस्तै गत चैत्र 15 गते तीनकुनेमा पूर्व राजाको पक्षमा भएको प्रदर्शनमा सहभागी एक थप एकजनालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा सन्तोष राजावादी भनेर चिनिने 34 वर्षीय सन्तोष कुमार सिलिवाल रहेका छन्। उनले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरिएको छ। राज संस्था पुनर्स्थापनाका लागि भन्दै नवराज सुवेदीको नेतृत्वमा गठित संयुक्त जनआन्दोलन समितिले चैत्र 15मा आयोजना गरेको प्रदर्शनको क्रममा एक पत्रकारसहित दुईजना मारिएका थिए भने करोडौंको धनमा लुटपाट, तोडफोड र आगजनी गरिएको थियो। यसै क्रममा प्रहरीले उक्त घटनामा संलग्नलाई पक्राउ गर्ने क्रम जारी राखेको जिक्र गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर गोविन्द राज पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहका कारणले वर्तमान संघीय शासन प्रणालीमा कुनै खतरा नरहेको बताएका छन्। उनले नेताहरूको शासन शैलीका कारणले व्यवस्थामाथि सङ्कट आउन सक्ने उल्लेख गरेका हुन्। हाम्रै कार्यशैलीबाट हाम्रा मात्रै हामीलाई खतरा छ, हामीले गरेको विकासबाट पनि खतरा छैन। हामीले विकासको व्यवस्थापन गर्न नजानेर कार्यशैली गलत अपनाएका कारणले यो व्यवस्थामाथि खतरा आएको हो। एक टेलिभिजन सोमा कुराकानी गर्दै उनले भने, व्यवस्था तब खतरामा हुन्छ जब शासन गर्नेहरूसँग जनता आजित हुन्छन्। राजतन्त्र किन फालियो? राजाले शासन लिए जनताले मन पराएनन्। फाले जब शासकहरूले जनताको हितमा शैली अपनाउँदैन, दम्ब राख्छ, हामी नै राज्य हो भन्ने हिसाबले जान्छ, तब त्यो व्यवस्था खतरामा पर्छ। उनले एक्समा भिडियो साझा गर्दै लेखेका छन्, माओवादीसँग सेना थियो, सरकारलाई सदरमुकाम र राजधानी कैद गरिएको थियो, तर बहुदलीय व्यवस्था मास्न सकेन। त्यसैले राजतन्त्रको समर्थनमा जुलुस निस्कँदैमा गणतन्त्र खतरामा छैन। एनाको धुलो पुछेर अनुहार सफा हुँदैन, कुरा त्यही हो, जे अर्थ लगाए पनि हुन्छ। उनले भने, जहाँसम्म परम्पराको कुरा छ, भारतमा गणतन्त्र आएको 78 वर्ष भयो, तर जयपुर, ग्वालियर लगायत ठाउँमा पुराना राजा र तिनका खानदानलाई महाराजा प्रिन्स भनेर भन्ने प्रचलन छ, जबकि उनीहरूको कानुनी हैसियत नै छैन, उनले बताएका छन्।